नमस्ते सबैमा। यतिखेर चाहिँ म पत्री बजारको आसपासमा छु। माथि महेन्द्र हाइवे करिब करिब बनिनका लागि बनिँदैछ। जे होस्, यतापट्टि लगभग लगभग ग्यारेजहरू छ आसपासमा। यहाँ मैले चाहिँ मेरो लाइफ पार्टनरसँग चाहिँ पहिला अगाडिका दिनमा अब पढेको रहेछ, क्लासमेट रहेछ। उहाँको साथी काकरीभिट्टादेखि धरानसम्मको यात्रा तय गर्दै अगाडि बढिरहेको छ गाडीहरू, आफ्नो गन्तव्यमा जाँदैछ। म चाहिँ उहाँहरूलाई पर्खिरहेको छु। मैले चाहिँ एड्रेस करिब करिब पत्री बजारको यो गोर्खा किचन, गोर्खा डिपार्टमेन्टको आसपास भनिरहेको छु। पक्कै पनि उहाँहरू आसपासै आउनुहुन्छ होला। करिब करिब उहाँहरू पनि धेरै वर्ष पछाडि नेपालतिर घुम्दै आउनुहुन्छ। अनि आएको बेलामा केही पुण्य कमाऊँ, केही धर्म कमाऊँ भन्ने खातिर उहाँहरूले पनि क्याम्पमा रहेका हजुरबुवा, हजुरआमा, अपाङ्गता अनि दीर्घरोगीहरूलाई एक छाक भए पनि मिठो मसिनो खाना खुवाउने सोच गर्दै हुनुहुँदो रहेछ। अनि क्याम्पभित्र विशेष गरी त हजुरबुवा हजुरआमाहरू जतिजना आउनुहुन्छ, उहाँहरू पुग्नै नै हुन्छ। त्यसमध्ये पनि धेरैजना अहिले चाहिँ स्थानीयवासीहरू पनि आउने गर्नुभएको छ। त्यही भएर अलिक ज्यादा, हामीले सोचेभन्दा अलिक ज्यादै नै अहिले आउनु थाल्नु भएको छ। कसैलाई छुट्याउने गरेका छैनौँ हामीले, फेरि सबैजनालाई सम्मान व्यवहार गर्नेछौँ। कोही खुद्नाबारी, कोही गोल्डा टिमाईबाट आउनुभएको छ, उहाँहरूलाई पनि कहिले पनि छुट्याउने काम गरेका छैनौँ। करिब निकै साँझ पनि भइसकेको छ। मैले गोर्खा किचन अगाडि भनेको थिएँ, त्यसैको आसपास आइपुग्नु भयो होला जस्तो लाग्यो। ब्लू कारमा भन्दै पनि देखिसके पर। पुरानो सेक्टर B2। अब चाहिँ म माथि डे केयरतिर जाँदैछु। पुरानो सेक्टर D3 देवीमाया पाण्डेको पुण्यतिथिको अवसरमा उहाँका छोरा बुहारीले चाहिँ अब क्याम्पमा रहेको बुवा मम्मीहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउँदै हुनुहुन्छ। हामी सदैव भन्ने गर्छौँ, बुवा आमा भनेको जिउँदो भगवान्हरू हुन्। बाँचिन्जेल सबैले नै माया गरौँ। हुन त बाबा आमाको माया कुनै पनि सन्तानप्रति चाहिँ कहिले पनि नराम्रो सोच राख्नुहुन्न। सबै यसो भन्दै गर्दाखेरि संसारभरिका बुवा मम्मीहरूलाई चाहिँ म साथसाथै हामी सबै छोराछोरीको तर्फबाट नमस्ते। माथि यतिखेर डे केयर सेन्टरमा पनि आइपुगिसकेको छ। गर्मी अत्याधिक छ। यसो यो पिपलको मुनि शीतल हावा लिँदै हुनुहुन्छ। आज चाहिँ विशेष गरी स्वर्गीय आमा, पुरानो पत्री क्याम्प निवासी सेक्टर D3 देवीमाया पाण्डेको चाहिँ आज वार्षिक पुण्यतिथिमा चाहिँ उहाँका छोरा कमल कार्की, साथसाथै बुहारी राधिका कार्की, साथसाथै नातिनीहरूको तर्फबाट वृद्धाश्रममा चाहिँ हजुरआमाहरूलाई खानेकुरा गराउँदै हुनुहुन्छ ओहायो सिन्सिनाटीमा। नमस्ते।
नमस्ते, नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
सबै आरामै छौँ नि।
आज चाहिँ पुरानो सेक्टर D3 देवीमाया पाण्डेको चाहिँ आज वार्षिक पुण्यतिथिको उपलक्ष्यमा उहाँका छोरा बुहारी अनि नातिनी नातिहरूले चाहिँ सम्झेर के क्याम्पमा रहेका बुवा मम्मीहरूलाई, वृद्ध अशक्तहरूलाई चाहिँ गरिदिइराख्नु भन्नुभएको छ। अनि यसो भन्दै गर्दाखेरि एउटा तपाईँहरूकोबाट गीतहरू सुनौँ न, भजनहरू।
धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाऊ बाँसुरी रुन्छ मेरो मन, नबजाऊ बाँसुरी रुन्छ हाम्रो मन।
हाम्रो मन त भन्नु।
जहिले हामीलाई हतार हतार, जहिले कामै काम, जहिले हामीलाई हतार हतार, जहिले कामै काम। मर्ने बेला भइसक्यो कहिले जप्नु राम, बिना यो मचुवा बाका टिपेर कसरी बिर्सिनु मुटु चिरेर।
बोलो बोलो निर्माया बोली रसाइले, बोलो बोलो निर्माया बोली रसाइले, बोली टिपी लाँदैन अरू कसैले, बोली टिपी लाँदैन अरू कसैले।
ए माया बोलो रसैले लाउँदैन कसैले, बोली टिपी लाउँदैन अरू कसैले।
कहाँ बज्यो मादलु गिन गिन मादल तार, कहाँ बज्यो मादलु गिन गिन मादल तार, नछुटोस् माया हजुर पिरतीको
तार हजुर बाँदर किन किन तार पिरतीको जार, नछुट माया पिरतीको जार।
हजुर पिरतीको सुर्ती मिठो लालचामको, सुर्ती मिठो लालचामको निन्द्रा मिठो शीत, सुर्ती मिठो लालचामको निन्द्रा मिठो शीत, संसारमा कोही देखिनौ हजुर जस्तो हित, संसारमा कोही देखिनौ हजुर जस्तो हित।
जस्तो हजुर जस्तो
हिमाल टुली पल्लोपट्टि बन्जाक्रीको बासा, हिमाल टुली पल्लोपट्टि बन्जाक्रीको बासा, छोडी जाने निष्ठुरीको छैन मलाई आशा, छोडी जाने निष्ठुरीको छैन मलाई आशा।
हिमाल पल्लोपट्टि बन्जारीको बासा, चुरीको छैन मलाई आशा।
कहाँ रोयो न्याउली चरी सल्लेरीको वन, कहाँ रोयो न्याउली चरी सल्लेरीको वन, नभनु त्यसरी सम्झिरुन्छ म, नभनु त्यसरी सम्झिरुन्छ म। उडी गयो रानी चरी बस्यो बनैमा, गयो रानी चरी बस्यो बनैमा, दजलको आँखैमा माया मनैमा, दजलको आँखैमा माया मनैमा।
उडी गयो रानी चरी बस्यो मनैमा, माया माया
बुवाहरू यसो शीतलको लागि अनि साथसाथै टाइम पासको लागि कोटफिस खेल्दै हुनुहुन्छ। कोटफिस यानि कि दलमारा। कसै सुतिराख्नु भएको छ। हाम्रो दाई पनि हुनुहुन्छ, बिचराहरू बोतल उठाउँदै हिँड्नुहुन्छ। भोक लागेको होला, आश गरेको होला। हामी पक्कै पनि जन्मन्छौँ, हुर्कन्छौँ, बढ्छौँ अनि पाएको भएपछि एक दिन न एक दिन कसले के खुवाउँछ, आज कसले के बाँड्छ भन्ने त्यो आश सबैमा हुन्छ होला पक्कै पनि। अनि यो पापी पेट, भोकाएको पेटलाई भर्नको लागि खाना खानै पर्छ। यसरी तपाईँहरू टाढा टाढा रहेर भए पनि एक छाक खुवाउँदै गर्दाखेरि भोको पेटमा अन्न पर्नु भनेको त्योभन्दा ठुलो धर्म के होला भन्छु क्या। करिब करिब निस्किनु हुँदै बुवा मम्मीहरू, मैले अघि पनि भनेको थिएँ, आज चाहिँ पुरानो सेक्टर D3 निवासी। हुन त मैले यसो भन्दै गर्दाखेरि हामी पहिला पत्री क्याम्पकै हौँ अनि यसै सेक्टर पुरानो सेक्टर D3 मा बसोबास गर्नुहुने देवी माया पाण्डेको चाहिँ आज वार्षिक पुण्यतिथि उहाँका छोरा कमल कार्की, साथसाथै बुहारी राधिका कार्की तथा नातिहरूको तर्फबाट विशेष गरी वृद्धाश्रममा बस्नुभएका, रहनुभएका या आउनुहुने लट्ठीको सहारामा आउनुहुन्छ, कसै दीर्घ रोगी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक छाक भए पनि मिठो मसिनो खुवाइदिनु है भनेर सहयोग गरिदिनु हुने ओहायो सिन्सिनेटीमा हाल हुनुहुने तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छ। हामी विशेष गरी त यो क्याम्पको अपडेट देखाउनका लागि नै मेरो चारघरे युट्युब च्यानल गरेका हौँ। अनि तपाईँहरू टाढा रहनुभएका हुनुहुन्छ, अनि यो पत्री क्याम्पको अवस्था के कस्तो भयो भनेर देखाउनका लागि पनि हो मैले तपाईँहरूलाई मेरो चारघरे युट्युब च्यानल मार्फत गरेको विचार। नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते।
भाग्यमानी हुनु है, यसरी पुगोस्, राम्रो होस् यसरी बुढी खाले घुमायो नानी।
हस् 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 मम्मी, हस् हस्। नमस्ते। को आयो? को आयो?
यसरी जहिले तहिले घुमाउनु पाऊ, यसरी पुगेर आओस् नानीलाई।
हस् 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 हस्, हुन्छ मम्मी, उहाँलाई तानेर लानुपर्नेछ। तपाईँ र मेरो हात बिचरा शीतलमा यसो भन्दै गर्दाखेरि हाम्रो खरायोमा सन्चै हुनुहुन्छ? अहिले आफ्नो परिवारको सम्झनामा विशेष गरी चौतारा बनाइदिने क्रममा छौँ हामी। त्यही भएर नयाँ नयाँ संरचना थपिँदै पनि छ। अनि बालुवा गिटी ढुङ्गाहरूले गर्दाखेरि थोरै असहज होला पक्कै पनि। यसो भन्दै गर्दाखेरि म तपाईँहरूले भन्नुभएको म खरायो बाजेलाई दिनेछु, मैनाली हजुरआमालाई पनि दिनेछु। हामी पक्कै पनि यो पत्री क्याम्पका मात्र छैनौँ, यहाँ हामी टिमाइका छौँ, गोलडापका छौँ, खुदनाबारीका पनि छौँ। अनि यसो भन्दै गर्दाखेरि थोरै हामी नजिकैका स्थानीयवासीहरूसँग छौँ। यसो गर्दाखेरि धेरैजना हुनुहुन्छ। फलफुल खानका लागि फलफुलले हामी उपलब्ध गराइदिइरहेका हुन्छौँ। अब हाम्रा जेनजी युवाहरू भन्ने गरेका छौँ बुवाहरूलाई चाहिँ, किनकि उहाँहरू हुनुहुन्छ। अब सबैजनालाई हार गुहार माग्नुभन्दा पनि बुवाहरूजना जतिजना सक्नुहुन्छ उहाँहरू सघाउनुहुन्छ। योभन्दा ठुलो धर्म भनेको के होला? धर्म आफ्नो ठाउँमा छ। हामीले यसो गर्दै गर्दाखेरि कर्म गर्न पटक्कै पनि नबिर्सौँ।
सबैजनालाई हात हातमा लिइदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो कि, को कोलाई पुगेन कसलाई पुगेन भन्नु। हात हातमै दिनु नि पापा, दिनु त।
मैले अघि पनि भनेको थिएँ, विशेष गरी चाहिँ आफ्नो परिवारको सम्झनामा, स्वर्गीय आमा देवीमाया पाण्डेको सम्झनामा पुण्यतिथिको दिन उहाँका छोरा कमल कार्की साथसाथै बुहारी राधिका कार्की साथसाथै नातिहरूको तर्फबाट बुवा आज चाहिँ देवीमाया पाण्डे उहाँको अब सम्झनामा आमा देवीमाया पाण्डेको पुण्यतिथि, अब संसारबाट एक दिन न एक दिन त बिदा हुनैपर्छ हामी। पुरानो यो सेक्टर चाहिँ पत्री क्याम्पकै हुनुहुन्छ, सेक्टर D3। तपाईँ त टिमाईबाट आउनुभएको, D3 भनेको अलिक माथि, रासन गोदामदेखि माथि हुनुहुन्थ्यो। देवीमाया पाण्डेको चाहिँ अब पुण्यतिथिमा उहाँका छोरा बुहारीले, नातिहरूले भनौँ न,
टिमाईबाट आएको।
तपाईँ चाहिँ टिमाईबाट आउनुभएको, उहाँहरू त पत्री क्याम्पकै हो। हजुर हजुर, ल ल मेमे लिनुहोस् है। ल ल ल है बुवा, आज चाहिँ देवीमाया पाण्डेको चाहिँ वार्षिक पुण्यतिथिमा उहाँका परिवार छोरा बुहारीले सम्झिनु भएको।
कहाँबाट ल्याएको?
पुरानो सेक्टर D3 माथि।
पाण्डे?
हजुर हजुर हजुर, देवीमाया पाण्डे।
भुटान कहाँ छ?
भुटान त थाहा भएन बुवा, यसको लागि सरी भने। हाल चाहिँ ओहायो सिन्सिनेटीमा हुनुहुन्छ अमेरिकामा। उहाँहरूले
पाण्डे उमाथि त्यो तेलदेखि उत्र।
सेक्टर D3। हो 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 हो।
हाम्रो भेना पो रहेछ क्या।
कि हो र?
औरत मान्छे हो।
हजुर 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 हजुर।
अनि ऊ चाहिँ के भएको?
बित्नु भएको। म तपाईँलाई फोटो देखाएँ ल।
ए ल ल ल,
यो फोटो हेर्नुहोस् त बुवा, देवीमाया पाण्डे आमा,
हरा त
देख्नुभयो?
दिदी।
हजुर, देवीमाया पाण्डे आमा, पुरानो सेक्टर D3। तपाईँ B1 होइन? म उहाँको छोरा बुहारी पनि फोटो देखाउँछु ल।
ल ल।
यतापट्टि फलफुल, अब फलफुल पछाडि यतापट्टि चाहिँ खाना। ल है, लिनुहोस् है, लिनुहोस्। आज चाहिँ पुरानो सेक्टर D3
हजुर।
देवीमाया पाण्डेको चाहिँ वार्षिक पुण्यतिथि भनौँ न। उहाँहरूको छोरा कमल कार्की, साथसाथै बुहारी राधिका कार्की, साथै उहाँको नातिनी नातीहरूले भनौँ न सम्झिदिनु भएको है तपाईँहरूलाई।
ल ल, धन्यवाद छ उहाँहरूलाई। उहाँहरूको अब दिवङ्गत आत्मा अब उनलाई पनि अब शान्ति होस्, स्वर्गमा बास होस्, हाम्रो शुभकामना उहाँहरूलाई पुगोस् होइन।
हजुर,
र अब जिउँदो जाग्दो हुने अब सबैजनालाई पनि राम्रै होस्, सुख होस्, शान्ति होस्, भगवान्ले रक्षा गरून्, शक्तिदेवी महादेवी भगवती माताले रक्षा गरून्, सदादिन सुखी रहन्, यही आशीर्वाद उहाँहरूलाई दिन चाहन्छु।
हस् हस् हस्, हुन्छ तपाईँ।
धन्यवाद छ।
अब स्टार्ट हुनै लागिसकेको छ। अगाडि पानी, फ्रुटी तयार। ओहो, आज बिरोसी, ए बिरोसी ल्याउनु भयो। ए ए ल ल, ए हस् हस् हस्। हामी जिन्दगीमा बिर्सिने छैनौँ तपाईँहरूको यो सहयोगहरूलाई, सदैव हामीले भन्ने गरेका छौँ। राधे राधे हजुरआमा। ओहो, आज त कस्तो मजाले हावा चल्यो। पहिलाचोटि हजुरआमाले नातिलाई नमस्कार गरेर हो कि? खालि नातिले मात्र गरिरहेको थियो, आज हजुरआमाले फर्का कि हावा पो चल्यो। हो हो,
गिलासमा होइन भन्छ अनि।
मै त सकिगएछ। माग्नुहोस् माग्नुहोस् थपी थपी।
पनिर पनि नखाने कस्तो।
हाम्रो हजुरआमाहरूलाई चाहिँ थपी थपी दिनुहोस् है।
हजुरआमा, भुटान त कहाँ पऱ्यो तपाईँको?
सर्वङ सिङ्गी, गाउँ चाहिँ सिङ्गी हो,
ए गाउँ चाहिँ सिङ्गी।
बजार चाहिँ सर्वङ खान्थ्यौँ, सर्वङ बजार ल सौदा
ए हजुर हजुर, कतिको याद आउँछ?
आउँछ।
सपनामा देख्नुहुन्छ कहिलेकाहीँ सर्वङ बजार भर्दै गरेकोहरू?
सपना चाहिँ देखिँदैन, कोनि के भएको त्यत्रो बसेको कोनि के भएको आउँदैन।
बजार पनि देखिँदैन,
सम्झना गरेर सुत्दा पनि आउँदैन, हरा त्यत्रो सम्झना गरेर सुत्दा पनि आउँदैन।
हराएछ नि, हराएछ बिचमा, आउँदैन
अहिले त कहाँ पुग्यो बजार,
सर्वङको आउँदैन। बरु हजुरबाको चाहिँ आउँछ होला याद?
पनि आउँदैन हौ।
आउँदैन।
छोडी जानेको के आउँछ हौ।
ए
अब अहिलेसम्म सम्झेर के गर्नु नाति, आफ्नै जिउ घट्छ।
हो नि, हो नि, हो नि, हो।
अब यता सुन,
यो संसारमा चाहिँ हामी पनि त पाहुना जस्तो भएर आएको, एक दिन त सबै जानै पर्छ।
जान्छ सबै जान्छ।
हो नि, हो।
मेरो त दुई दुईवटा बुढा मरेका, अनि यस्तो खपेको छु कि छुइनँ मैले, लु भन्नु त।
ए हजुर, हो हो हो। त्यो
अहिले अब सन्चो सुबिस्ता पनि छैन अहिलेसम्म मलाई। अरूले कसले नातिले त्यस्तो गरेको
सबैलाई पीडा सुनाउनुहुन्न, यो बेला त हाँस्छ।
हाँस्छ कि सुनाएको छुइनँ, तपाईँलाई मात्रै भनेको।
हो। ए हजुर, मैले यसरी देखाइबस्दाखेरि सब आफै हाँस्नुहुन्छ अनि।
अनि के गर्नु हौ, अब हाँस्नु पऱ्यो नि, लुनु भएको शरीर त
हो
नातिलाई भनेको सबै सुनिहाल्यो होइन।
हो।
सुनिहाल्यो होइन।
मही मिठो रहेछ। ए हजुर हजुर, हामीले नमिठो कहिले पो खुवाएको छौँ र होइन नि?
मिठो त महीहरू चाहिँ जहिले पनि मिठै छ खानेकुरा।
हो हो हो। प्राय हामी अरू बेला पनि भन्ने गर्थेँ, थाकेर थाकिँदैनौँ हामी। भन्नुको मतलब यो हो, बुवा आमाहरूलाई सेवा गर्न तपाईँहरूको साथ सपोर्ट रह्यो भने हामी पक्कै पनि कन्जुसाइ कहिले पनि गर्ने छैन। हामी समय निकाल्छौँ अनि हर काम छोडेर भए पनि हामी लागि पर्नेछौँ। घिउ
माइन्डलाई खाने।
हामी पनि एक दिन न एक दिन यो संसार छोडेर जान्छौँ, ढिलो चाँडो मात्र हो। मा सबै फस्नै पर्छ, एक दिन बिदा हुनै पर्छ। पृथ्वी यानि कि प्राकृतिकको नियमै त हो। यो संसारमा जन्मेपछि मृत्यु पनि अवश्य छ। स्वर्गीय आमा देवीमाया पाण्डेको चाहिँ पुण्यतिथिमा उहाँका छोरा कमल कार्की, बुहारी राधिका कार्की, साथसाथै नातिहरूको तर्फबाट चाहिँ वृद्धाश्रममा रहनुभएका हाम्रा हजुरबुवा हजुरआमा, मैले अघि पनि भनेका थिएँ, कसै टिमाईबाट आउनुभएका छन्, कसै गोल्डाबाट, कसै खुर्नाबारीबाट, अनि साथसाथै स्थानीयवासीहरू पनि हुनुहुन्छ। साह्रै मिल्ने साथीहरू, मिल्ने साथीहरू। हाल उहाँहरू चाहिँ ओहायो सिन्सिनेटीमा हुनुहुन्छ। तपाईँहरू जति टाढा रहे पनि यो दूरीले मात्र टाढा हुनुभएको, पक्कै पनि हामीले यो उपभोग गर्दै गरेको संसारले एकदमै हामीलाई नजिकै बनाएको छ। अनि मलाई खुसी पनि लाग्यो, तपाईँहरूले चारघरे युट्युब च्यानल सदैव हेरिराख्नु हुने रहेछ, सब्सक्राइब गरिदिनु भएको रहेछ। तपाईँहरूलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। परिवर्तन भनेको कहाँ झट्ट आउँछ, पक्कै पनि आउँदैन। यसो देखाइराख्दाखेरि क्याम्पभित्र रहेको शिव पञ्चायन मन्दिर पहिला सेक्टर एफ परिवारद्वारा निर्मित जीर्ण भइसकिसकेको थियो।
पछाडि मैले यहाँको टिनहरू फेरिदिएँ, कलरहरू लगाइदिएँ। अस्ट्रेलियाबाट मोहन गौतम सरको परिवार आएर पुराण लगाउनु भयो। बिस्तारै बिस्तारै हो, यो परिवर्तन भनेको एकैचोटि आउँदैन। हाम्रो उराङबा र मेरो अब पालो आउनु आँटेको छ है, खुत्नाबारी जाने होइन? हो।
हातले म त फलल पारेर खान्छु।
भुटानमै पनि मै लगाएर?
मै हातमा दही गरेर बलङ खेलेर त बनाएको खाइ मान्छे क्या भुटानमा।
ए
किनेर नि ल्याएर त्यसरी नै खान्छ।
हजुर हजुर।
हाम्रो आमाले कस्तो खोलेर बनाएको त्यसरी खान्छ।
फुएलबा थपौँ ल, के पुग्दैन माग्नु। अचार साह्रै मन पराउनुहुन्छ। ऊ पापाहरूले हम्किँदै हुनुहुन्छ, हावा आउँदैछ कि? फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। ल है बुवा, के पुग्दैन माग्नुहोस् है,
सबै थोक पुग्छ।
सबै थोक पुग्छ। हो। किन बोक्नु भयो त्यो चाहिँ?
यो भात हालिदिनु अरे।
त्यो चाहिँ किन बोक्नु भयो?
यो कामै यही हो।
खाना खाने अरे यहाँनिर।
मैले त खाएँ कि उहाँ हालिदिनु अरे।
ए भयो अरे। तपाईँ चाहिँ त्यो किन बोतल पनि उठाउनु? अब कसरी केजी बिक्छ यो बोतल चाहिँ?
25 रुपियाँ।
25 रुपियाँ केजी।
हजुर।
खाना खाइयो नि त होइन? यो कार्टुन पनि बिक्छ बिचरा। यहाँ जति रहन्छ नि यो पानीको बोतलहरू सबै उठाउँदा हुँदैन नि?
हुन्छ नि।
तपाईँहरूलाई त दुईतिर पो फाइदा हुने रहेछ त नि। एक त पेट अघायो, अर्कोतिर
कोही कोही बेला त 500 पनि भेटिन्छ।
उयो हो र। मैले बाँड्दा दिएको छु कि छुइनँ हौ तपाईँहरूलाई?
ए दिनुभएको छ।
ए हो, ल ल ल ल हस्। अब करिब करिब बुवा मम्मीहरू खाना खाइसकेपछि अब मुख चुट्दै हात धुँदै थाल बटुकोहरू लाँदै फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ कमल कार्की साथसाथै उहाँका परिवारजनलाई, साथै उहाँका आमाको पनि स्वर्गमा बास होस्। खानापिना भयो हजुरआमा?
भयो, राम्रो भयो, टन्न खाइयो, कति मजाले खाइयो।
ए आज चाहिँ नि हजुरआमा पुरानो सेक्टर तपाईँको कुन हो?
हजुर हजुर। के सेक्टर?
हजुर तपाईँको?
D1। ए अहिलेको सेक्टर D1 हो अहिलेको, पहिलेको A4, पहिलेको A4।
हजुर अहिलेको, पहिलेको, पहिलाको चाहिँ A4, पहिलाको चाहिँ उहाँहरू आज जसले खाना खुवाउनु भयो उहाँहरू चाहिँ सेक्टर D3।
D3मा थिएँ।
हजुर हजुर। एक वर्ष ठ्याक्कै पुण्यतिथिमा चाहिँ देवीमाया पाण्डेको चाहिँ सम्झनामा उहाँका छोरा कमल अनि साथसाथै उहाँका परिवारले कि हजुरआमालाई मैनाली भाउजूलाई भन्नाले हजुरआमालाई 500 दिनु है भन्दै हुनुहुन्थ्यो।
ए
लु मैले यसरी दिएँ।
ल ल दिनुभयो दिनुभयो, ल राम्रो शुभ होस्, जाने वैकुण्ठ जाने।
मैले तपाईँलाई
ए घटना भएको होइन?
हजुर हजुर
ए सिधै स्वर्ग जाउन्, कसैले नछुनोस्, काँडा जाँडाले नछुनोस्, सबै जाउन् है, जाने पनि जाउन्, घर बस्नेलाई पनि राम्रो होस्, शुभ होस्, शान्ति होस्, फेरि पनि यस्तै गर्न पाउन् बिचराहरूले।
हजुर हस् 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 हस्
ल धन्यवाद।
हस् हस् हस्। खाइयो बिचरा उहाँलाई पनि 500 भन्दै हुनुहुन्थ्यो।
खायो त भयो, खायो।
हाम्रो हजुरआमाले पनि, मैनाली हजुरआमाले पनि चिन्नु सक्नु भएन, मेरो आँखाले भ्याउँदैन भन्दै हुनुहुन्थ्यो। उहाँलाई देखाएँ, उहाँले पनि चिन्नु भएन। साथै अब उहाँहरूको मनैदेखि मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई फेरि पनि धन्यवाद। यसो पाकेट खर्च पनि दिनुभयो, एक छाक मिठो मसिनो सबैलाई दिनुभयो। अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि हेरेर साथ दिनुहुने तपाईँ अनि तपाईँको परिवारजन सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.